केपी ओलीले आफ्ना घरमा राखेर प्रधानमन्त्री नियुक्ति गर्न विद्या भण्डारी कहाँ पठाएको।
अत म के भन्न चाहन्छु भन्दाखेरि यदि यस्तै रवैया प्रधानमन्त्रीजीको विरोध मात्रै गरिरहने।
पुष्पकमल दाहालले राजीनामा दिनुहोस् वा नदिनुहोस्, के पुष्पकमल दाहालका विपक्षमा ओली आएर चाहिँ अर्को नयाँ परिपाटी चलाउन सक्छन्?
प्रीतम सिंहको क्यारियर पोलिटिकल क्यारियर होइन, उनले दिल्लीका मन्त्रीहरू पनि देखाएको छ भनेर म बुझ्दिनँ।
प्रधानमन्त्री जस्तो गरिमा पदमा रहेर चाहिँ मन लागेको बेला लहरसँग बोल्या जस्तो महसुस गरेको छु मैले।
माननीय केपी ओलीलाई शेरबहादुरलाई फकाएर प्रधानमन्त्री बनाएर दुई चारजनालाई जागिर मन्त्रीको खुवाउनु छ।
उहाँले चाहिँ राजीनामा दिन त लाउनु भएन, एक तरिकाले सोच्नु पर्दा।
राजीनामा पनि कसले माग गरेको छ भने जो केपी ओलीले दुई दुईपल्ट संसद विघटन गर्ने मान्छेले अब फलानाको इसारामा गर्यो भन्ने भनिरहेछ जो होइन।
सरासरी यो अभिव्यक्ति जसले दिए पनि यो राष्ट्रवादी अभिव्यक्ति होइन, यो अराष्ट्रवादी प्रविधि विरुद्ध लागेका व्यक्तिहरूलाई शुभकामना।
हाम्रो प्रधानमन्त्रीले प्रधानमन्त्री बनाउने सन्दर्भमा इन्डियाको विषयमा जुन बोल्नु भएको छ त्यो उहाँको खास बोलाइ त्यो हो भने त्यो गलत।
वास्तविकता के हो, किन राजीनामा दिने?
प्रीतम सिंहको क्यारियर पोलिटिकल क्यारियर होइन, उनले दिल्लीका मन्त्रीहरू पनि देखाएको छ भनेर म बुझ्दिनँ, अर्थ लाउँदिनँ। त्यस कारणले अलिकति धेरै बोल्ने आदत पुष्पकमलजीको अलिक निकै खराबी हो। बादबाँकी यसैमा राजीनामा मागेर हिँड्नु भनेको चाहिँ अब केपी ओली हाम्रा माननीय भन्नुपर्छ है, फेरि त तपाईँहरूका आइसकेपछि माननीयमा परिन्छ। माननीय केपी ओलीलाई शेरबहादुरलाई फकाएर प्रधानमन्त्री बनाएर दुई चारजनालाई जागिर मन्त्रीको खुवाउनु छ।
आफूप्रति अन्याय गर्नेले अरूलाई चाहिँ अन्यायको विरुद्ध लडाइँ गर भन्नु ढोङ्गीपना होइन र?
कहाँबाट हुन्छ त्यसमा लाग्या हुन्। यो राजीनामा दिनुपर्छ भन्ने कुरा र दिन्छन् भन्ने कुरा म 1% पनि सोच्दिनँ।
खास उहाँहरूको आपत्ति चाहिँ प्रधानमन्त्री त संसदले बनाउने हो, पुष्पकमल दाहाललाई त भारतले प्रधानमन्त्री बनाएछ, हामी भारतले बनाएको प्रधानमन्त्री किन स्वीकार गर्ने भन्ने एजेन्डा उठाउनु भएको छ नि त उहाँहरूले।
अब त्यस्तो कुरा त म त्यसरी अर्थ लाउन सक्दिनँ, किनभने यहाँका संसदले स्वयं केपी ओलीले नियुक्त गरेको प्रधानमन्त्री हो, अनि भारतले बनायो भनेर ऊ कसरी भन्छ? शेरबहादुरले नियुक्ति गरे हो नि त पहिले त। केपी ओलीले आफ्ना घरमा राखेर प्रधानमन्त्री नियुक्ति गर्न विद्या भण्डारी कहाँ पठाएको हो। अब विद्या भण्डारी सिधै भन्छु, सम्मान्य निकै भन्नु मलाई छैन पद छोडेपछि। त्यस कारणले केपी ओलीको मानसिकता तपाईँहरू कसरी विचार गर्नुहोस् भने माननीय केपी ओली हावामा पानी जहाज उडाउने, हावामा पानी जहाज हिँड्छ हिँड्दैन यसरी बुझ्नुहोस्। त्यस कारणले उनका कल्पना 200 कति दिन त अस्ति संसद बन्द गरे, बन्द गरे पनि खान त बाँकी छोडेको छैन। कि त उनले संसद बन्द गरेर खानु भएन, 57 सालको पनि फिर्ता गर्नु पर्यो 57 दिनको, र अस्तिको 260 दिन कि कति बन्द गरेका छन् त्यो पैसा फिर्ता गर्नु पर्यो र सडकमा आउनु पर्यो, हाउस बन्द गर्न होइन। होइन भने प्रचण्डले यति नै बोलेका, उनले अति बोल्या हुन्, बोल्नु हुँदैन त्यो लेभलमा गएर मजाक गर्ने पोस्ट होइन कुनै पनि देशको प्रधानमन्त्री पद भनेको। उनी मजाकिला भए, किनभने हामी 5000 थियौँ, हामी भाले भयौँ, 17,000 बनायौँ भनेको पनि तपाईँहरूले त बिर्सिनु भयो होला, र हाम्रा साथीहरू उहाँहरूले पनि बिर्सिनु होला, म त बिर्सिन्न। र उनीसँग के बोल्नु हुने के बोल्नु नहुने भन्ने कुरो ठेगान छैन। उनलाई अविश्वासको प्रस्ताव हालिदिए हाम्रो जनमत पार्टीले र उनले निक्ले भने, उपेन्द्रले निक्ले भने भोलिका विश्वास बदलिँदा उनी जाइहाल्छन्, प्रधानमन्त्री पनि दिँदैछन् अरे उपेन्द्र यादवलाई भन्ने कुरो तपाईँ हामीले सुनेकै हो। उनी कसरी निकाल्ने भन्ने कुरोमा छन्, त्यो कुरो सम्भव म देख्दिनँ।
मुख्यतः के छ भने राजीनामा भन्दा पनि ठुलो कुरो के छ भने देशमा सुशासन अथवा होइन समृद्धिहरू र जस्तो विकासका एजेन्डाहरू कसरी सार्ने हो, त्यसलाई त्यो विषयमा कसरी अहिले त्यो एउटा प्रधानमन्त्रीजीले सोचिरहनु भएको छ होइन। देशमा आज चाहिँ सहकारीहरूको यत्रो ठगी छ, व्यापारीहरू दिन दहाडे ठगिया छ, चोरी चकारीहरू बढिरहेको छ अनि एक प्रकारको देश अस्थिरतातिर गइरहेको जस्तो, अलि असफल स्टेट जस्तो, राज्यको कुनै उपस्थित नदेखिने खालको जुन परिस्थितिहरू बन्दै गएको छ। तर संसदमा बसेर चर्को कुरा गर्दैमा त सुशासन कायम हुनेवाला छैन नि, छ र छैन। अब यस्तो अवस्थामा कसरी यसलाई चाहिँ कायम गर्ने, कसरी सहमति गरेर लिएर जाने, त सधैँ विरोध मात्रै गरेर त हुँदैन नि।
एकताबद्ध कसरी जाने, राष्ट्रिय एजेन्डामा कसरी अरूलाई सहभागिता गराउने, यी त भूमिका रहला नि प्रधानमन्त्री। आफ्ना मात्रै कुरा गरेर त पक्कै पनि हुँदैन होला। त यी चिजमा कता कता चाहिँ प्रधानमन्त्रीको ध्यान नगएको हो कि जस्तो लाग्छ। यसले गर्दा कतै प्रधानमन्त्री त असफल हुन लायक होइन, हाम्रो चिन्ता चाहिँ यहाँ छ। त यदि प्रधानमन्त्री असफल हो भनेदेखि त राजीनामा त निश्चित हुन्छ नि, किनभने राज्यको बागडोर, राज्यको त्यो स्थान, सर्वोच्च निकाय र सर्वोच्च कार्यकारिणी पदमा बसेर देशमा कसरी त्यसलाई चाहिँ अगाडि बढाउने, त मसिना मसिना कुराहरूमा चाहिँ उहाँले ध्यान दिनुपर्छ। साना साना कुरामा शक्ति साना साना कुरामा हुन्छ। त अत म के भन्न चाहन्छु भन्दाखेरि यदि यस्तै रवैया प्रधानमन्त्रीजीको विरोध मात्रै गरिरहने, अरूलाई तिरस्कृत गर्ने, अरूलाई होच्याउने र चाहिँ के छ भने अस्थिर मनोवृत्ति बोकेर हिँडिरहने र अशान्त माहौल बनाउने उहाँले होइन नि। उहाँले त सबैलाई चाहिँ एकै ठाउँमा राख्ने प्रयास गर्नुपर्छ। संयम र शान्त हुन उहाँलाई नितान्त जरुरत छ। त्यही अनुसार चाहिँ उहाँले के गर्नुपर्छ त भन्दाखेरि आफ्ना काम कर्तव्यहरू चाहिँ अगाडि बढाउनुपर्छ। त्यस्तो भयो भनेदेखि त सबैको हाई हाई हुनुहुन्छ, कसले माग्ला र।
पुष्पकमल दाहालले राजीनामा दिनुहोस् वा नदिनुहोस्, के पुष्पकमल दाहालका विपक्षमा ओली आएर चाहिँ अर्को नयाँ परिपाटी चलाउन सक्छन्? यो त सक्दैनन्। तर पुष्पकमल दाहाल पनि योग्य मान्छे भने होइनन्, किनभने अहिले भ्रष्टाचारको विरुद्धमा अलिकति उठाइ टोपले, तर उनीहरूले खास समाउनु पर्ने मान्छे समातेका छन्। मन्जु खाँडलाई समाउन सके अथवा चाहिँ शेरबहादुरलाई समाउन सके अथवा चाहिँ आर्जुलाई समाउन सके, उनीहरू मिलेका छन्। मिलेर खाने मान्छे मध्येका यी सत्ताधारीहरूलाई म त्यही ठान्छु। त्यस कारणले अहिले देखावटी रूपमा जे गरे तापनि उनले राजीनामा दिनुपर्छ पर्दैन भनेर त म केही भन्दिनँ। उनले राजीनामा दिएर अर्को फेरि गतिलो आउँछ भन्ने पनि मलाई लाग्दैन। त्यसो भएकाले राजीनामा दिनुभन्दा अब हाम्रो चाहना हो, जनताको चाहना हो भने उनीहरूले आचरण सुधार्नु पर्यो, भ्रष्टाचारहरूलाई निवारण गर्न सक्नु पर्यो, जनताहरूलाई चाहिँ कृषि क्रान्तिमा लानु पर्यो, कृषि औद्योगिक क्षेत्रहरू खोल्नु पर्यो। भ्रष्टाचार मात्रै, भ्रष्टाचार यो व्यवस्थै भ्रष्टाचार गर्ने व्यवस्था हो त कहाँबाट नियन्त्रण हुन्छ? यो नियन्त्रणै हुँदैन। नियन्त्रण हुने गरी त्यस्तो व्यवस्थाको नै सञ्चालन गर्नु पर्यो जो भ्रष्टाचार गरेको पैसा उसले राख्न र खर्च गरेर कहीँ पनि नपाओस्, त्यो चाहिँ व्यवस्था ल्याउन् न, यदि चाहिँ प्रधानमन्त्री स्वच्छ हुन चाहन्छन् भने।
तर यो नक्कली भुटानी शरणार्थी प्रकरणमा मन्जु खाँड, आर्जु देउबा, पूर्व प्रधानमन्त्री एवं कङ्ग्रेस सभापति शेरबहादुर देउबा त दोषी देखिनु भएन रे नि त, सरकारले गरेको अनुसन्धानमा त्यही भन्छ। अनि तपाईँलाई मन लाग्यो भन्दैमा उहाँहरूलाई पक्राउ गर्नुपर्छ भनेर त हुँदैन होला।
दोषी देखिएन भन्ने कुरा उनीहरूले नै भन्थे, तिनै दोषी हुन् भनेर पहिला। होइनन् भने को हुन् त? जिम्मेवारी उनीहरू छन्। जस्तो चाहिँ यो उसको बालुवाटारको कुरा गर्नुहोस्, माधव नेपाल दोषी छैनन्, शेरबहादुर दोषी छैनन्, बाबुराम भट्टराई दोषी छैनन्, अनि उनीहरू चाहिँ दोषी होइनन् भनेर क्याबिनेटले निर्णय गर्न साथ निर्दोषी हुने जनताले दोषी ठहराइरहेका छन् सबैलाई। त्यसो भएकाले यदि उनी जनताका आँखामा छारो हाल्ने काम गर्दैनन् भने ती सबैलाई कारवाही हुनुपर्छ, अनि मात्रै प्रचण्डप्रति विश्वास गर्न सकिन्छ।
अब दिनु नदिनु उहाँको नैतिकतामा निर्भर गर्ने कुरा हो। तर राष्ट्र, राष्ट्रियता, जनताप्रतिको उत्तरदायित्वमा सवाल पैदा भएको छ। प्रधानमन्त्री जस्तो गरिमा पदमा रहेर चाहिँ मन लागेको बेला लहरसँग बोल्या जस्तो महसुस गरेको छु मैले। मेरो भन्नु धेरै छैन।
धन्यवाद हजुरलाई।
मेरो विचारमा भने अब प्रधानमन्त्री चयन गर्नलाई त पहिला सुरुमा सांसदहरूले नै उनीहरूलाई भोट गरेको हो भनेपछि त यदि सांसदहरूको नै यदि प्रधानमन्त्रीले नै आफूले राजीनामा दिने अवस्था आयो भने त्यो सांसदहरूले दिएको त त्यो ठोट नै भएन नि त, उनीहरूले दिएको कुनै अर्थ नै भएन त्यो प्रधानमन्त्री बनाउनको लागि। यदि उहाँले सोच्नुहुन्छ त्यही बाहिरकै मान्छेले उहाँलाई प्रधानमन्त्री बनायो, त्यसकै आधारमा हामीले उहाँलाई चाहिँ राजीनामा दिन त लाउनु भएन एक तरिकाले सोच्नु पर्दा। तर अर्को तरिकाले नि उहाँले आफ्नै मान्छेहरूलाई आफूलाई जसले प्रधानमन्त्री बनाएको उहाँलाई नै मूल्य मान्यता दिनु भएन भने त त्यो कुनै अर्थ नै रहेन नि। उहाँ त हाम्रो देशको यो हाम्रो यो गभर्मेन्टको एउटा एउटा भनौँ नि मेन फेस हो नि त, उहाँले नै यस्तो यस्तो बेनकेल कुराहरू गर्यो भने त अर्थ नै भएन नि त्यो। तर त्यसको बेसमा भने हामीले उहाँलाई राजीनामा दिन लाउनु चाहिँ एउटा भएन। मान्छेबाट नै गल्ती हुने हो, गल्तीबाट अब ऊ यत्रो ठुलो हुँदा पनि उहाँले यस्तै भन्न सक्नुभयो भने त्यसमा के सोचेर, तर मेरो नजरमा भने उहाँलाई चाहिँ राजीनामा नदिने नै हो। उहाँले किन राजीनामा दिनु, यो धेरै ठुलो बहसको कुरा पनि होइन। उहाँले सानै के कुरामा भयो होला मिसअन्डरस्ट्यान्डिङ, तर पनि त्यसकै आधारमा चाहिँ दिनु भएन नि त।
म चाहिँ आफै पनि क्लियर हुन चाहन्छु र हेर्नेले पनि क्लियर हुन्। हाम्रो दोहोरो प्रश्न मैले नबुझेको पनि हुनसक्छु, मैले सोध्छु त्यो विषय के थियो, कुन विषयलाई लिएर चाहिँ एमालेका सांसदहरूले सभासदहरूले चाहिँ उहाँको राजीनामा माग्नुभयो?
प्रितम सिंह भन्ने एकजना भारतीय ट्रक ड्राइभर जसले नेपालमा पहिलो पटक ट्रक लिएर आउनुभएको थियो, उहाँको स्मरणमा उहाँको छोरीले लेख्नु भएको एउटा किताब विमोचनको क्रममा प्रितम सिंह भन्ने एकजना पूर्व भारतीय नागरिकले, उहाँ नेपाली नागरिकै हुनुहुन्छ, उहाँ चाहिँ मलाई प्रधानमन्त्री बनाउनको लागि धेरै पटक दिल्ली जानुभयो भन्ने प्रचण्डको अभिव्यक्तिको आशय थियो।
सरासरी यो अभिव्यक्ति जसले दिए पनि यो राष्ट्रवादी अभिव्यक्ति होइन, यो अराष्ट्रवादी प्रविधि विरुद्ध लागेका व्यक्तिहरूलाई शुभकामना, बुझ्नुभयो नि? Thank you.
राजीनामा दिनुपर्छ कि पर्दैन भनेर तपाईँलाई स्पष्ट भन्नु पर्यो नि त।
हेर्नुहोस्, स्पष्ट भन्दाको चाहिँ राष्ट्रवादी व्यक्ति जो कोही हुनुहुन्छ राष्ट्रको लागि समर्पित रहनुहोस्, जो कोही हुनुहुन्न तिकडमबाजी गर्नुहुन्छ उहाँहरू कृपया यो सदनमा नआइदिनु।
अहिले चाहिँ पुष्पकमल दाहाल प्रचण्डले राजीनामा दिनुपर्छ कि पर्दैन?
नै, त्यो विषयमा चाहिँ प्रधानमन्त्रीले राजीनामा दिनु पर्दैन, किनभने तिनको चाहिँ आफ्नो पर्सनल अभिव्यक्ति हो। राजीनामा पनि कसले माग गरेको छ भने हिजो केपी ओलीले दुई दुईपल्ट संसद विघटन गर्ने मान्छेले अब फलानाको इसारामा गर्यो भन्ने भनिरहेछ जो होइन। संसद विघटन उनले कसको इसारामा गरेको हो? पटक पटक उहाँ चाइनाको एजेन्ट हो भनेर बाहिर खबर आइरहेछ। जो आफै चाहिँ दलदलमा छ ऊ अर्काले त्यो लान्छना लाउनु त पाइँदैन नि।
प्रधानमन्त्री प्रचण्डले राजीनामा दिन आवश्यक छैन भन्ने नै तपाईँको तर्क हो?
नै, अहिले चाहिँ छैन, किनभने अहिले देशको स्थिति हेर्दाखेरि अब यदि यो सरकार ढल्यो भने देशको अर्थतन्त्र फेरि धराशायी हुन्छ। बल्ल बल्ल देश चाहिँ एउटा ट्र्याकमा आइरहेछ, गतिमा बढिरहेछ। फेरि यो प्रधानमन्त्रीको राजीनामा माग गर्ने मान्छे पनि उनीहरूले आफ्नो जो पहिला 2 वर्ष अगाडि उनीहरूको जो स्थिति थियो, केन्द्रदेखि प्रदेशसम्म सरकार थियो, उनीहरूको ढलिरहेछ। तिनीहरूले रिस पोख्ने ठाउँ पाएको छैन। तिनीहरूको रिस पोख्ने ठाउँ त्यो अहिले प्रधानमन्त्रीको त पर्सनल निजी उनको अभिव्यक्ति हो, त्यसले चाहिँ राजीनामा दिनैपर्छ भन्ने छैन। किन भनेपछि अहिले एउटा देशले जो जति अहिले बजेट आयो त्यो अनुसार देश ट्र्याकमा गइरहेछ। यदि फेरि चाहिँ संसदमा तलमाथि भयो भने देशकै अवस्थामा जान्छ, देशको आर्थिक स्थिति झन् भयावह हुन्छ। त्यस कारणले पनि अहिलेको जो गठबन्धनको सरकार छ त्यसलाई ढाल्नु हुँदैन, प्रधानमन्त्रीले राजीनामा दिनुहुन्न भन्ने मेरो ठम्याइ छ।
व्यक्तिगत रूपमा मैले पनि सुनेको अहिले नेपालको संसद अवरुद्ध छ, विशेष गरी नेपालको प्रतिपक्षी दलले संसद अवरुद्ध गरेको भन्ने खबर सुनेको छु। यसका सन्दर्भमा हाम्रो प्रधानमन्त्रीले प्रधानमन्त्री बनाउने सन्दर्भमा इन्डियाको विषयमा जुन बोल्नु भएको छ त्यो उहाँको खास बोलाइ त्यो हो भने त्यो गलत, जिम्मेवारपूर्ण। नेपालको कुनै पनि एउटा सार्वभौम राष्ट्रको प्रधानमन्त्रीले जुन भनेको भन्ने विषयलाई लिएर अभिव्यक्ति बाहिर आएको छ त्यो गैर जिम्मेवारपूर्ण कुरा हो। यदि उहाँको भनाइ त्यो थिएन, आशय त्यो थिएन र अब यो टर्न स्लिप भएर त्यस्तो कुरा आएको भने त्यो छानबिनको विषय हुनसक्छ। होइन, उहाँको भित्री आत्मादेखि उहाँले त्यो भन्नुभएको हो भने त्यो गलत कुरा।
देशको अहित चिताउने नेपाली हुनै सक्दैन र तत्काल राजीनामा दिनुपर्छ। त्यस्तो गरिमा प्रधानमन्त्री भएर देशको पक्षमा बोल्न नसक्ने लाजमस्त कुरो हो। यो तत्काल राजीनामा दिनुपर्छ र नेपाली जनताले त्यस्तो अभिव्यक्ति चाहेको थिएनन् र उहाँ विदेशी गुलामी, भारतको गुलामी हुनुहुन्छ। उहाँलाई तत्काल राजीनामा दिएर यो मुलुकबाट उहाँलाई इन्डिया नै खेदाउनु पर्ने स्थिति आइरहेछ।
वास्तविकता के हो, किन राजीनामा दिने? राजीनामा चाहिँ एउटा पुस्तक प्रमोसनको लागि उनले आफूलाई गरेका सहयोगको सम्बन्धमा कुनै व्यक्तिको प्रशंसा गरेर बोलेको भाषा हो। यथार्थपरक के हो त, त्यसको तथ्य के हो, तथ्यमा आधारित पत्ता लगाउनुपर्छ सदनले। सदनले भन्नु खोजेको, प्रचण्ड प्रधानमन्त्रीले के भन्नु खोजेको त्यहीको चाहिँ पत्ता लगाएर मात्र वास्तविक देशको द्रोहीको भाषा बोलेका हुन् कि या त उनले चाहिँ आफ्नो चाहिँ व्यक्तिगत भाषालाई चाहिँ प्रयोग गरेर व्यक्तिगत सहयोगलाई प्रशंसनीय तरिकाले चाहिँ बोलेका हुन्। यो कुरो यथार्थमा चाहिँ पत्ता लगाएर मात्र सदनमा चाहिँ आउनुपर्छ। सदनबाट अनि त्यसपछि त्यसको निर्कोल के आउँछ त्यसपछि मात्र राजीनामा दिने हो, नत्र देशद्रोही चाहिँ भाषा ऊ बोलेका छैन अहिले। मेरो
उहाँलाई संसदले प्रधानमन्त्री बनाएको हो भनिन्थ्यो, मलाई भारतले, उहाँले चाहिँ भारतले प्रधानमन्त्री बनाउनको लागि दौडधुप गर्नुभयो भन्ने कुरा आयो नि त।
होइन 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 होइन, भारतले प्रधानमन्त्री बनाएको हो भनेको होइन, त्यो लामो चाक्लो घुमाउरो फेराउ बनाए एउटा एजेन्डाको रूपमा आएको छ। त्यो चाहिँ उहाँहरूले चाहिँ मलाई पटक पटक चाहिँ प्रधानमन्त्री बन्नुहोस्, म तपाईँको चाहिँ सहमित्र हुँ, सह कार्य गर्दै आएको व्यक्ति हुँ भन्ने हिसाबले चाहिँ उहाँहरूले चाहिँ गरेको हो। उहाँलाई चाहिँ भारतमा चाहिँ कुन चाहिँ ठुलो मान्छे हो र एउटा पत्र त्यो व्यक्तिको नाम भन न, त्यसले चाहिँ प्राइम मिनिस्टर नेपालको बनाउने हैसियत छैन नि त उसँग। हैसियत नभएका मान्छेले भनेको कुरा यहीँ ल्याएर तिक्रमबाजी गरेर सदन चल्नु नदिने, अनि यतातिर चाहिँ तपाईँको चाहिँ एउटा के अरे ऊ थियो अध्यादेश ल्याएको थियो मिटर ब्याजेवालाको, त्यो चाहिँ म्याद नाग्ने एउटा षड्यन्त्र पनि हो जस्तो लाग्यो। प्रधानमन्त्रीको राजीनामा माग्नु नै त्यो षड्यन्त्र पनि हो जस्तो देखिन्छ यहाँ। धन्यवाद।
किन पर्छ भनेर यो देश अब खाने पानी ग्यासको अभाव छ, पानी पनि छैन, सर्टेज भइसक्यो होइन। त्यसको लागि त अब किनभने यो सङ्कटमा राखेर के बसेर के फाइदा त? जनतालाई सुविधा दिन सकिन्न भने एउटा प्रधानमन्त्री जस्तो व्यक्तिले जनतालाई सहुलियत सुविधाहरू चाहिँ दिन सक्दैन, त्यो कुर्सीमा बस्ने आवश्यकता छैन।
उहाँले राजीनामा दिँदा हुन्छ।
हुन्छ, केही फरक पर्दैन।
सोमबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दिनुभएको अभिव्यक्तिलाई लिएर उहाँलाई खास गरेर भारतले प्रधानमन्त्री बनाए जस्तो अभिव्यक्तिको आशय आएपछि प्रमुख प्रतिपक्षी लगायत प्रतिपक्षी दलले संसद अवरुद्ध गरिराखेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पदबाट राजीनामा दिनुपर्छ यो अवस्थामा?
अब वास्तवमा ऊ नैतिकवान मान्छे हो भनेपछि दिनुपर्छ, किनभने त्यस्ता किसिमका अभिव्यक्ति अब या त मैले भुल गरेँ, म सदैव यसरी बोल्छु भनेर उसले स्वीकार गर्नु पर्यो होइन, किनकि झुटो मान्छे हो, त्यो साँचो कहिल्यै बोल्दैन। अब या उसले भन्नु पर्यो त्यो साँचै हो, भारतले नै मलाई प्रधानमन्त्री बनाएको भन्ने स्वीकार गर्नु पर्यो। होइन भनेपछि अब उसले त नैतिकवान मान्छे होइन हो भने राजीनामा त गर्नुपर्छ आफूले बोलेको कुरामा, होइन त जग जाहेर छ। अब 17,000 मान्छेको चाहे राज्य पक्षबाट मरे, चाहे पब्लिक मर्यो, बच्चा बुच्ची पनि मरेका छन्। अब 5,000 त आफैले स्वीकार गर्यो भनेपछि सबै 17,000को हत्यारा हो। अब यस्तो किसिमको मान्छे पनि नेपालको राजनीतिमा अग्रसर भएर प्रधानमन्त्री भएर बस्यो भने यो नेपालको हविगत होला क्या? अब त्यसैलाई नेपाली काङ्ग्रेस भन्नेले कान चढाएर हिँडिया छ, समर्थन दिया छ। अब नेपाली काङ्ग्रेसको पनि भविष्य छैन।